नमस्कार, आज हामी कृषि उपजको मूल्यको विषयमा चर्चा गर्नेछौँ। कृषि उपजले बजार र लागत अनुसारको मूल्य नपाउने समस्या नेपालका लागि नयाँ होइन। त्यही भएर कृषिमा आकर्षित हुनेको संख्या खासै बढ्न सकेको छैन। पहिला उत्पादन नै नहुने र उत्पादन भएपछि कृषिजन्य उत्पादनलाई लागत मूल्यमा बिक्री गर्ने समस्या हुने देखिएपछि केही वर्षदेखि धान, गहुँ, उखु जस्ता कृषि बालीको बिक्रीमा किसानलाई उचित मूल्य दिलाउन समर्थन मूल्य तोक्ने गरिएको छ। तर यदाकदा त्योभन्दा बढी मूल्यमा बिक्री भए पनि प्राय किसानहरूले समर्थन मूल्यमा आफ्नो उपज बिक्री गर्न पाइरहेका छैनन्। त्यसो हुँदा समर्थन मूल्य तोक्नुको औचित्य पुष्टि हुन सकेको छैन। कृषि उपज बिक्री गर्ने बेला भएपछि सरकारले समर्थन मूल्य तोक्ने गरेको छ, जबकि खेती गर्ने बेलामा नै तोकिनु उपयुक्त हुन्छ। अहिलेकै कुरा गर्ने हो भने धानको समर्थन मूल्य तोक्ने बेला आइसकेको छ। खेती गर्ने समयमै समर्थन मूल्य तोक्ने हो भने किसानले कति उत्पादन गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारे समयमै निर्णय गर्न सक्छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानहरूसँग धान र गहुँ किन्ने भनिएको छ, तर कम्पनीले लक्ष्यअनुसार धान किन्न सक्दैन। चालु आर्थिक वर्षमा किसानसँग 30,000 मेट्रिक टन धान किन्ने लक्ष्य राखे पनि 9,000 मेट्रिक टन मात्रै किन्यो। लक्ष्यको दाँजोमा यो निकै कम हो। सरकारी कम्पनीले लक्ष्यभन्दा कम किनेको मात्र होइन, किन्न ढिला पनि गर्ने गरेको छ। कम्पनीले ढिला गरेपछि किसानहरूलाई व्यापारीले जति पैसा दिन्छन् त्यतिमै बेच्नुपर्ने बाध्यता छ, किनभने भण्डारणको व्यवस्था छैन। त्यसैले समर्थन मूल्यमा किसानको धान नबिके त्यो सबै सरकारले किनिदिने गर्नुपर्छ। नेपालमा कृषि बजारको व्यवस्था राम्रो छैन। यसका लागि सरकारले पूर्वाधार र नीति निर्माणको काम समेत गर्न सकेको छैन। यस्तोमा सरकारले बजार निर्माणका लागि केही भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ, तर त्यस्तो भूमिका निर्वाह गर्न सकेको देखिँदैन। खेतीलाई प्रोत्साहन गर्न सरकारले विभिन्न शीर्षकमा अनुदान दिने गरेको छ, तर यस्तो अनुदान वास्तविक किसानले पाउन सकेका छैनन् तथा यसले कृषिलाई टेवा पनि खासै दिएको देखिँदैन। त्यसैले अनुदानबारे पुनर्विचार गर्नुपर्छ र बजारको व्यवस्थाका लागि संयन्त्र बलियो बनाउनुपर्छ। अर्थमन्त्री जनार्दन शर्माले अनुदान हटाउने बारे कुरा उठाएका छन्, तर तुष्टिकरणको नीतिमा रमाउने सरकारी सोच रहेसम्म यस्ता कार्यक्रम हट्ने सम्भावना भने कमै देखिन्छ। बजारको राम्रो व्यवस्था हुने हो भने किसानले आफ्नो उपजको उचित मूल्य पाउने सुनिश्चितता हुने हो भने कृषिमा लगानी र उत्पादन पक्कै बढ्छ। सरकारले किसानलाई अनुदान दिन जति बजेट छुट्याउने गरेको छ त्यति रकम बजार निर्माणका लागि खर्च गरेको भए कृषि क्षेत्र अहिलेको भन्दा निकै राम्रो हुने थियो। गत वर्ष अकस्मात परेको ठूलो पानीले धान बालीमा असर पर्यो। धानमा पोस नलागेको भन्दै व्यापारीले निकै सस्तोमा धान उठाए। कतिपय किसानले त त्यो बिक्री नै गर्न पनि पाएनन्। सरकारले समर्थन मूल्य तोक्नुको फाइदा यस्तै अप्ठ्यारो परिस्थितिमा किसानहरूले पाउनुपर्ने हो, तर दुर्भाग्य त्यसो हुन सकेन। खासमा कृषि बालीमा समर्थन मूल्य तोक्नुको प्रयोजन नै देखिँदैन। बाली भित्र्याउने बेलामा तोकिएको यस्तो मूल्यले किसानलाई खासै फरक पर्दा पनि पर्दैन। समर्थन मूल्य तोक्ने हो भने खेती गर्ने बेलामा तोकिनुपर्छ। यसो गर्दा किसानले आफ्नो लागत हेरेर फाइदाको आकलन गरी खेतीको नीति तय गर्न सक्छ। धानमा फाइदा नहुने देखियो भने फाइदा हुने अर्को खेती गर्न सक्छ। अर्को आफ्नो उपज यतिमा बिक्री गर्न पाइन्छ भन्ने किसानले थाहा पाएमा ऋण लिएर पनि फाइदा हुने वस्तुको खेती गर्छ। अतः आफूले तोकेको मूल्यमा किसानको उपज बिकेन भने त्यो जम्मै किनिदिने ग्यारेन्टी सरकारले गरिदिनु उपयुक्त हुन्छ। अन्यथा यो बिरालो बाँध्ने परम्पराको सार्थकता देखिँदैन। धन्यवाद।